नमस्कार, म निराजन भण्डारी। ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। गत एपिसोडमा हामीले अत्यन्तै अद्भुत ढाँचा र शैलीमा बनेको त्रिगजुर महादेव मन्दिरका बारेमा चर्चा गरेका थियौँ। आज हामी फेरि यसै मन्दिरका बारेमा थप चर्चा गर्नेछौँ।
शिवालय मेरो सपना, शक्ति र सोच भित्रको जीवित परिदृश्य हो। सबैले बुझ्नु र बुझाउनु।
विश्वकै दुर्लभ र अद्वितीय किसिमको त्रिगजुर शिवालय मन्दिर आज हाम्रो देशको एक महत्त्वपूर्ण युग तीर्थ बनेको छ। मन्दिरको निर्माण 2075 साल चैतमा सम्पन्न भएको हो। सुन्दा मात्रै पनि अलौकिक अनुभूति दिने यस मन्दिरका अनेकौं विशेषताहरू छन्। सबैलाई अचम्मित पार्ने सत्य यो हो कि मन्दिर कहाँ बनाउने, कस्तो बनाउने, कसरी बनाउने, कति अग्लो बनाउने, कता फर्केको बनाउने, कसले र कति खर्चमा बनाउने, यी सम्पूर्ण कुराको निर्धारण बालज्ञानी आदित्यले नै गर्नुभएको हो। त्यति मात्र होइन, मन्दिरमा प्रतिष्ठित गरिने मूर्ति, मन्दिरको वास्तु, त्रिशूल, गजुर, झ्याल ढोका, धातु प्रयोग जस्ता प्रत्येक विषयका सानाभन्दा साना विषयमा सम्पूर्ण अवधारणा उहाँकै हुन्। बालज्ञानी आदित्यबाट सम्पूर्ण खाका नक्सा तयार गरिएको र सम्पूर्ण विधि विधानपूर्वक प्राण प्रतिष्ठा गरिएको यस मन्दिरको नाम त्रिगजुर शिवालय हो। यस्तो विचित्र नाम जुराउने व्यक्तित्व पनि उहाँ स्वयं हुनुहुन्छ। विश्वभरि कतै पनि नभएको यस किसिमको अद्वितीय मन्दिर निर्माण कार्य जारी रहँदा मन्दिर निर्माण सम्बन्धी उठेको एक चर्चामा गुरु आदित्यले लेख्नुभयो,
अद्वितीय छ यो त्रिगजुर महादेव।
कहिल्यै कतै नसुनिएको र नदेखिएको शिवालय आफैमा विलक्षण स्वरूपको छ। विशाल बसाहा नन्दीको पेटभित्र मन्दिर कक्ष छ। बसाहाको मुखाकृति भने गाईको बनाइएको छ। भुइँमा बसेको साँडेको पिठ्यौँ तथा जुरो भागमा गजुर स्थापित छ। बालगुरु आदित्यकै दिव्य परिकल्पनाबाट सिर्जित भव्य पञ्चमुखी शिवलिङ्ग मन्दिरभित्र प्रतिष्ठित छ। मन्दिरको प्रवेशद्वार दक्षिणामुखी छ भने पूर्वतर्फ साधना हल सहितको भवन छ। उक्त हल पनि उहाँकै डिजाइन अनुरूप निर्माण भएको हो। गुरु आदित्य चाहनुहुन्थ्यो मन्दिर हर दृष्टिले उत्कृष्ट हुनुपर्छ। गुरु आदित्य यस कुराको उत्प्रेरणा निर्माण कार्यमा संलग्न सबैलाई र विशेष गरी प्राविधिकहरूलाई बारम्बार दिने गर्नुहुन्थ्यो। यसै परिप्रेक्ष्यमा 2074 मक्सिर 8 गते गुरु आदित्यले यस्तो लेख्नुभयो,
मेरो फर्स्ट टेम्पल हो जसलाई यस्तो उत्कृष्ट बनाऊ कि प्रत्येक नागरिकले एकपटक हेर्ने, दर्शन गर्ने इच्छा राखोस्। यस भूमिको शान बनोस्, जगजग होस्। तसर्थ no compromise in cost, service and team work quality.
मन्दिर मात्र होइन, मन्दिर परिसर, सम्मुखको आँगन, प्रवेशद्वार तथा बगैँचा जस्ता सम्पूर्ण कुराको ढाँचा पनि बालगुरुकै हो। आँगनको बीचमा कस्तो आकृतिको ढुङ्गा छाप्ने, परिसरमा के को बिरुवा कहाँ कहाँ रोप्ने जस्ता सूक्ष्मतम खाका उहाँद्वारा नै प्राप्त भएका हुन्। यस किसिमको परम आश्चर्यमयी वास्तुकला तथा शिल्पज्ञान उहाँमा अथाह मात्रामा छ। ध्यान समाधिका गहन प्रयोगहरूमा डुब्न मन पराउने बालयोगी आदित्य 2072 सालको मध्यतिर एउटा ध्यान साधनाबाट फर्कनु भएपछि उहाँको मनमा एउटा दिव्य सङ्कल्प जन्मियो, एक भव्य दिव्य शिवालय बनाउने। लगत्तै आफ्ना शिष्य र शुभचिन्तकहरूको भेटघाट कार्यक्रम बोलाइयो। सोही कार्यक्रममा बालयोगी आदित्यले आफ्नो इच्छा व्यक्त गर्नुभयो, भव्य दिव्य शिवालय बनाउने। सर्वज्ञानी बालगुरु आदित्यको सानिध्यतामा पुगेपछि जो कसैलाई पनि सङ्कोच हुन्छ। मन्दिर निर्माण कार्यमा जुटेका इन्जिनियर, प्राविधिक तथा कालीगढहरूलाई पनि यस्तै भयो। आफूप्रति मनमा सङ्कोच राखेको र प्रश्न सोध्न अल्मलिएको कुरालाई निराकरण गर्दै एक भेटघाटमा गुरु आदित्यले लेख्नुभयो,
कन्फ्युजेबल क्वेसनलाई वाइज रूपमा प्रस्तुत गर, म समय मिलाएर उत्तर दिनेछु।
यस्तो दिशानिर्देश प्राप्त गरे पश्चात उपस्थित सबैको मनको सङ्कोच क्रमशः हराउँदै गयो। निर्माण टोली निर्माण कार्यमा निरन्तर जुटिरहेको थियो। नयाँ र अलग ढाँचाको भौतिक संरचना निर्माण गर्ने काम कहाँ सजिलो हुन्छ र? हरेक दिन कुनै न कुनै नयाँ दुविधा सृजना भइ नै रहन्थ्यो। सबै खाले दुविधा निवारण गर्न उनीहरू गुरु आदित्य समक्ष जान्थे र सहजतापूर्वक सुझाव तथा निर्देशन लिने प्रयास गर्थे। बिल्कुलै नवीन र अनौठो किसिमको देवालय बनाउनु पर्ने काम चुनौतीपूर्ण हुनु स्वाभाविक थियो। त्रिशूल, गजुर, छत्रपत्ता, अमोसा, नाग, बसाहा आदि अनेकौं कलाकृति उनीहरूका लागि निकै नै दिमाग खियाएर बनाउनु पर्ने कुरा थियो। तर निर्माण कार्य कहिल्यै पनि रोकिएन। जब जब आवश्यकता हुन्थ्यो गुरु आदित्य तुरुन्तै निर्देशन दिइहाल्नुहुन्थ्यो। एकपटक उहाँले यस्तो निर्देशन दिनुभयो।
छत्र पत्ता राखेको 4वटा, त्रिशूल राख्ने पशुपतिनाथको जस्तो, पुनः स्केच हेर्नुपर्छ। अमोसा कमल फूलको कोपिला आकार 7, 9, 11 राख्ने, नाग 5 मुखको टाउको थोरै माथि उठेको, जिब्रो निस्केको ठिक छ। नागको चौडाइ 4.3 इन्च।
मन्दिर तथा साधना हल निर्माणका प्रत्येक गतिविधि बालगुरुले आफैले अनुगमन गर्नुहुन्छ। कहीँ कतै कमजोरी देखिने बित्तिकै उहाँका आँखा पुगिहाल्छन्। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि निर्माण कार्यमा जुटिरहेका इन्जिनियर वा प्राविधिकहरूको आँखा नपुगेको अति सूक्ष्म कुरामा पनि गुरु आदित्यको दृष्टि पुग्छ। दृष्टि पुग्नासाथ त्यसमा सुधार ल्याउन तत्कालै लेखेर दिइहाल्नुहुन्छ। 2074 चैत्र 1 गतेको कुरा हो। उहाँ मन्दिर निर्माण कार्यको अवलोकनमा जानुभयो। अवलोकन पश्चात प्राविधिक तथा निर्माण समिति सदस्यहरूलाई केही भुल सुधार गर्नुपर्ने सङ्केत यसरी दिनुभयो।
मुख अझै मिलेन, बसाहाको मुख अगाडि पाट बढी चुच्चो नबनाऊ, घाँटीबाट 4.5 फिटभन्दा अघि नबढाऊ।
2074 चैत्र 25 गते मन्दिरको शिखा स्थापना गरिने गजुरको विषयमा दिनुभएको निर्देशन यस्तो थियो।
गजुरमा माथि फर्केको कमल, त्यसको तल बेसमा तल फर्केको फूल आकारको डिजाइन निकाल।
त्रिगजुर महादेव मन्दिर एवं साधना हल निर्माणका क्रममा बालज्ञानी गुरु आदित्यले प्रयोग गर्नुभएको वास्तु विज्ञान अत्यन्तै गुह्य र रहस्यमय छ। त्यो सबै अन्तर्ज्ञान उहाँमा कहाँ र कसरी आउँछ अनुमानै गर्न सकिन्न। निर्माण कार्यमा संलग्न प्राविधिक तथा मिस्त्रीहरूलाई 2074 फागुन 3 गते गुरु आदित्यले दिनुभएको निर्देशन यस्तो थियो।
मजबुत तथा आकर्षक बनाउन हजुरहरूको क्षमता प्रयोग गर्नुहोला। अप्ठ्यारो किसिमकै बनाउनु, म त्यस्तै ठाउँमा बस्न रुचाउँछु।
मन्दिरको निर्माण कार्य अन्तिम अवस्थामा पुग्दै गर्दा रङ रोगन कार्य सुरु गर्ने योजना बन्यो। यसका लागि चिनजानकै एकजना रङ रोगनको काम गर्दै आएका व्यक्तिलाई बोलाइयो। निर्माण समितिले उनीसँग कामको सम्झौता गरी भोलिदेखि कार्य आरम्भ गर्ने निदो गर्यो। निर्माण कार्यका प्रत्येक गतिविधि बालज्ञानी पूज्य गुरु आदित्यलाई जानकारी गराई आशीर्वचन समेत प्राप्त गरी प्रारम्भ गर्ने प्रचलन जस्तै बनिसकेको थियो। तसर्थ गुरु आदित्यसँग उनको भेटघाट मिलाइयो। व्यक्ति जोसुकै होस्, गुरु आदित्य उसलाई भित्रैदेखि सकारात्मक ऊर्जा र अक्षुण्य उत्प्रेरणा प्रदान गर्नुहुन्छ। त्यस बखत ती व्यक्तिलाई उहाँले यसरी उत्प्रेरित गर्नुभयो।
भावद्वारा बनाऊ, सबै पूर्ण स्वरूपमा उतारिनेछन्। शुभकामना छ।
अद्भुत, अलौकिक एवं दिव्य त्रिगजुर शिवालयको थप चर्चा आगामी एपिसोडमा पनि जारी नै रहनेछ।
आजलाई बिदा हुन्छौँ। नमस्कार।